यो खबर तत्काल सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। यी भाइ दुई भाइहरू केही समय अगाडि हाम्रो अफिसमा आफ्नो बुवा बिष्णु ढकाललाई खोजिदिनु पर्यो भनेर आएका थिए। बिष्णु ढकालको तस्बिर मैले सार्वजनिक गरेको छु। बिष्णु ढकाल पछिल्लो समय दमौली आसपास, तनहुँको दमौली आसपासमा हुनुहुन्छ अरे भन्ने खबर आइसकेपछि उनीहरू बुझ्न पनि गए। करिब 4-5 दिन दमौलीमै बसे, रातिको समयमा सडकमै बसे यी भाइहरू, किनकि कतै अब बाटोमा भेटिने हो कि भनेर यिनीहरू बुझ्न हिँडे, तर केही खबर आएन। उहाँ दमौली आसपासमा अब अहिले शारीरिक रूपमा कमजोर हुनुहुन्छ अरे होइन, बैशाखी टेकेर हिँड्ने, बैशाखी टेकेर लौरी टेकेर हिँड्ने, बैशाखी लौरी टेकेर हिँड्ने, रक्सी पनि खाने, रक्सी पनि खाने।
हजुर, बैशाखी। हजुर, दाउरा खुट्टा रक्सी पनि खाने।
अनि के गर्नुहुन्थ्यो अरे त अहिले?
दौरा खुट्टा खराब छ बुवाको, देब्रे खुट्टा।
ए देब्रे खुट्टा उहाँको बुवाको खराब छ।
हजुर, त्यहाँबाट लड्काइ लड्काइ गरेर लोरीपट्ट हिँड्छन् अनि अल्पत्र अवस्थामा छन्, खानी माग्ने खानी गर्छन्। हजुर।
देब्रे खुट्टा उहाँको चाहिँ राम्रोसँग हुँदैन, खच्याङ खच्याङ गर्ने, उहाँ अलिकति अस्वस्थ हुनुहुन्छ, लौरी टेकेर हिँड्ने र माग्ने खाने, रक्सीहरू पनि खाने माग्ने गर्दै हिँड्नु भएको छ अरे। दमौली आसपासमा बस्नुहुने सबैजना भगवान रूपी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई म अर्जुन भुसाल मनैदेखि यो अनुरोध गर्न चाहन्छु, बिष्णु ढकाल नाम गरेका देब्रे खुट्टोतिर राम्रोसँग नचल्ने, लौरी टेक्दै हिँड्ने, माग्ने पनि बेला बेलामा रक्सी पनि खाँदै हिँड्ने हजुरहरूले कहीँ कतै भेट्नुभयो भने तत्काल खबर गरिदिनु होला। आज बिष्णु ढकाललाई हामीले पत्ता लगाउन सक्यौँ, भेट्न सक्यौँ भने सायद यिनीहरूको जीवनको एउटा परिवार सबैको खुसी मिल्नेवाला छ। म यही प्रयास गर्दैछु। बिष्णु ढकालको तस्बिर त यो पुरानो तस्बिर हो, मैले सार्वजनिक गरेको छु। बिष्णु ढकालले पछि विवाह गरेको श्रीमतीका बारेमा पनि हामीले केही प्रमाण पाएका छौँ, उहाँसँग पनि थप हामीले संवाद गर्नेछौँ। कसरी हुन्छ, हामी सबै यो लहरो तान्दा पहरो भने जस्तै सबै मानिसलाई खोज्छौँ, सबैलाई खोज्छौँ, सबैलाई ल्याउँछौँ, जोड्छौँ। यहाँ केवल हामीले कसैलाई बिगार्ने भन्दा पनि सबैलाई जोड्ने, मिलाउने, परिचय नबनेकाहरूको परिचय बनाइदिने, त्यही हो। यही देशका नागरिकले परिचय पाउनुपर्छ भन्ने हाम्रो अभियान हो। या कुनै विदेशी नागरिकता पाउनु भन्ने हिँडेको छैन। यी यिनै देशका नागरिक हुन्, नेपालकै नागरिक हुन्। बाउ पनि नेपाली, आमा पनि नेपाली हो। इन्डियातिर गएर बसे, इन्डियामा त लाखौँ नेपाली बस्छन्, के इन्डियामा बस्दैमा इन्डियन हुन्छ र? हुँदैन नि त। त्यस कारण यिनीहरू नेपाली हुन्, यिनीहरूको मनमा नेपाल छ, यिनीहरूको दिलमा नेपाल छ, यिनीहरू आफ्नो सिटिजनसिप नेपाली पाउनुपर्ने भन्ने माग छ, जसका लागि आफ्नो बुवा भेट्नुपर्ने अवस्था छ। बुवा बिष्णु ढकाल तनहुँको दमौली आसपासतिर यत्तिकै हिँड्नु भएको छ अरे, माग्दै हिँड्नुहुन्छ अरे भन्ने खबर हामीले प्राप्त गरेका छौँ। फोटोको आधारमा भनिदिनु होला। बिष्णु ढकालका बारेमा कसैलाई केही जानकारी कहीँ केही छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय, यो मानवताको प्रयासमा सबैको साथ रहोस्। नमस्कार।